क्युआर भन्दाखेरि चाहिँ हैन, क्युआर चाहिँ जस्तै भनौँ न हैन, अहिले चाहिँ क्युआर उठाएको छ हर्क साम्पाङले हैन।
अर्कोतिर यो अभियानलाई आर्थिक रूपमा यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने, गच्छे अनुसार सहयोग गर्न चाहनुहुन्छ भने त्यसका लागि क्युआर कोड छ।
त्यो क्युआर क्युआरबाट उठेको पैसाले हर्क साम्पाङले के गर्यो र हैन, क्युआरबाट उठाएकोले रवि लामिछानेले के गर्यो भन्ने कुरो चाहिँ दुईटा भिन्नता छ यहाँ हैन, फरक चाहिँ तपाईँहरूले कुरा सुन्नु होला पहिला।
यो ग्लोबल आइएमई ब्याङ्कको खातासँग सम्बन्धित क्युआर कोड छ। हामीले यति नै भनेका छैनौँ, तर यहाँहरूको मनदेखि एकबद्धता प्राप्त होस् भन्ने अभिप्रायले यो अभियानमा जोडिनका लागि पनि।
ल हेर्नुहोस् त, पहिला हर्क साम्पाङको कुरा सुनौँ। हर्क साम्पाङको क्युआरले बाट पैसा उठाएर धरानमा 42 किलोमिटरको खानेपानी ल्यायो 98 दिनमा। कुरा सुन्नुहोस् राम्रोसँग, घन्टे ग्याङकोहरूले विरोध गर्छ नि सबैजनाले, हो त्यो यहाँ सुन्नुहोस्। त्यसपछि आएर धरानमा संस्कृति पार्क बनायो होइन। अब अहिले यहाँ जेन्जीको उस पार्क बनाउँदैछ, जेन्जीको त्यहाँ शालिग बनाउँदैछ होइन। त्यसपछि आएर वृद्धाश्रम वृद्धहरूको लागि त्यहाँ बस्नको लागि पार्क बनाउँदैछ होइन। त्यसपछि क्युआरबाटै उठेको पैसाले दार्चुलामा पुल बनाउँदैछ, त्यो पुल बनाएर सकिन लाग्यो। यसलाई चाहिँ क्युआर भनिन्छ। क्युआरबाट उठेको पैसाले यत्रो काम गर्दाखेरि चाहिँ हुने रहेछ होइन। जस्तै भनौँ कि अहिले राजसभाकोबाट चाहिँ क्युआरबाट उठेको पैसाले चाहिँ कहाँ कहाँ के के गर्यो, कति विकास गर्यो होइन, कति कहाँ कहाँ के के उ गर्यो, त्यसको चाहिँ उन्नति प्रगति देखाउनु त यहाँ। त्यो क्युआरबाट उठेको पैसाले कतिले कहाँ कहाँ के के ठाउँमा के खानेपानी ल्यायो कि होइन, पुल बनायो कि तुइन विस्थापन गरेर पुल बनायो, झुलङ्गी पुल बनायो कि कतै पार्क बनायो कि कतै के गर्यो, यिनीहरूको चाहिँ चाहियो यहाँ चाहिँ भन्नु पर्यो। ल सबैजना क्युआर भनेर विरोध गर्नेहरूले चाहिँ यिनीहरूले चाहिँ चुनावको बेलामा उठाएको पैसाले, क्युआरबाट उठाएको पैसाले चाहिँ चुनाव जिताउनकै लागि मात्र युज गर्यो कि त्यो पैसा कहीँ कतै लगानी गर्यो देशको लागि। विरोध गर्न त गर्नु, तर बुझेर विरोध गर्नु। त्यही भएर म भन्छु नि, राम्रोलाई राम्रो भन्नु, नराम्रोलाई नराम्रो भन्नु। त्यही भएर घन्टे ग्याङकोहरू सबै अहिले यहाँ खेतो खन्छ नि यहाँ त होइन, सबै विरोध गर्छन्, सबै यो फेक आइडीबाट विरोध गरेछन् होइन। यो सब यो घुसकुटीहरू हो यो। यिनीहरूले राम्रो त अरूको त देख्न चाहँदैन, आफ्नो चाहिँ राम्रो होस् कि नराम्रो होस् त्यसलाई त होइन राम्रो नै भन्छ। अहिले यहाँ बलात्कारी गरेर आएकोलाई पनि त्यसलाई पनि राम्रै भन्छ यिनीहरूले होइन, सरकारी ठगेर खाएकोलाई पनि राम्रै भन्छ यिनीहरूले। त क्युआरबाट उठेर खाएको पैसा पनि यिनीहरूले राम्रै भन्छ, नराम्रो त यिनीहरूले भन्न जानेकै छैन जिन्दगीमा।